हेलो गाइस, मेरो नाम अजित राई, तपाईहरु अहिले हेर्नुहुँदैछ नेपाली बाबा। आजको भिडियोमा विशेष गरी हामी पढ्न जाँदैछौँ निबन्ध लेखन अथवा एसे राइटिङ। अनि एसे राइटिङ हामी धेरैलाई थाहा छ अनि लेख्नु इक्जाममा आउँछ नै आउँछ। क्लास 10 अनि 12 को जुन चाहिँ बोर्डहरू फेस गरिराख्नु भएको छ उहाँहरूको त मोस्ट नेसेसरी नै छ। अनि त्यो मात्रै नभएर 9, 10, 11, 12 देखि लिएर तपाईँको 8 देखि लिएर 7 देखि लिएर हरेक कक्षामा चाहिँ यो निबन्ध लेख्नु चाहिँ आउँछ नै आउँछ र धेरैलाई थाहा हुँदैन कसरी लेख्ने। अनि यो भिडियोको अन्तिममा म तपाईहरुलाई इक्जाममा आउने अहिलेसम्म धेरैचोटि दोहोरिएको निबन्धको टपिक पनि दिनेछु अनि निबन्ध पनि म फुल निबन्ध पनि तपाईहरुलाई यस भिडियोमा लास्टमा देखाउने नै छु। सो तपाईहरुलाई कसरी लेख्छ भनेर फुल फर्मेट तपाईहरुलाई म पहिले भन्न जाँदैछु। सो निबन्ध भनेको चाहिँ तपाईहरुले सुरुमा नै हेर्नुभयो भने निबन्ध भनेको चाहिँ निबन्ध लेखन भनेको आफ्ना मनमा मस्तिष्कमा विभिन्न किसिमका भाव वा विचारलाई शब्दको माध्यमद्वारा अथवा शब्दको माध्यमले कल्पनात्मक रचनाको रूप दिनु हो। अथवा तपाईको दिमागमा एउटा कुनै कुरा छ त्यसलाई सोचेर अझै भावनामा डुबेर धेरै कुरा सोचेर चाहिँ तपाईले लेख्नुभयो भनेदेखिलाई चाहिँ त्यसलाई नै तपाईले निबन्ध भनेर भन्न सक्नुहुन्छ। वास्तवमा निबन्धमा रट्नुपर्ने कुराहरू केही पनि छैन। निबन्ध लेख्दाखेरि तपाईको मनमा जे भावना आउँछ, जे तपाईको सोचाइ आउँछ, तपाईको सोचाइले कहाँसम्म भ्याउँछ त्यो सोचाइलाई नै लेख्नु चाहिँ निबन्ध हो। निबन्धमा रट्नुपर्ने केही पनि छैन। रट्नुपर्ने अथवा बुझ्नुपर्ने कुरा चाहिँ के मात्रै छ भनेदेखिलाई एउटा फर्म्याट छ जुन चाहिँ किसिमले लेखिन्छ त्यो फर्म्याट चाहिँ तपाईँले लेख्न जान्नुभयो भनेदेखिलाई निबन्धमा 10 मार्क्स त कन्फर्म 10, 12 मा आउँछ नै आउँछ, 5 देखि लिएर 10 मार्क्स चाहिँ आउँछ नै आउँछ। सो निबन्ध पनि 4 प्रकारको हुन्छ। तीमध्ये वर्णनात्मक निबन्ध भन्नु चाहेको कुनै पनि वस्तुलाई जनाउँदै रियलमा छ त्यो वस्तु, साँच्चीकै त्यो वस्तु छ, साँच्चीकै एउटा कुनै कुरा छ, साँच्चीकै एउटा गाडी छ भने त्यो गाडीलाई कसरी बनिएको, त्यो गाडी केले बनिएको भनेर कुनै पनि वस्तुको विषयमा वस्तुको वर्णन गर्दै यो गाडी पहेँलो कलरको छ, त्यो गाडीमा चारवटा चक्का छ भनेर गर्नुलाई भन्छ वर्णनात्मक भन्छ। अनि दोस्रो नम्बरमा विवरणात्मक निबन्ध। यो निबन्धमा चाहिँ के हुन्छ भनेदेखिलाई कुनै पनि स्थानमा घटनाको विवरण भनेको चाहिँ कति बजेर कसरी सुरु भएको थियो, यो यति बजेको कुरा हो, यसरी सुरु भयो भनेर के तपाईँ घटनासँगै टाइम डेट सबै लगाएर चाहिँ त्यसलाई भन्छ विवरण। तपाईँहरूले दुईवटा कुरा बुझ्नुभयो। अब 3 नम्बरमा छ विचारात्मक। यो चाहिँ एकदमै विचार गरेर सोचेर तपाईँको मनलाई कसरी तपाईँले घुमाउन चाहनुहुन्छ सोचेर यसले यो सपोज यो गाडी यसले यताबाट नकुदाएर चाहिँ यता अर्को बाटोबाट कुदाएको भए चाहिँ राम्रो हुन्थ्यो भनेर सोचेर तपाईँको मनको भावनाले सोचेर गर्नेलाई चाहिँ भन्छ विचारात्मक। र भावनात्मक भनेको चाहिँ त्यो मान्छे चाहिँ सपोज तपाईँलाई मैले तिनवटा कुरा बुझ्नुभयो होला। फर्स्ट कुरामा कुनै पनि कुराको वर्णन गर्नु, सपोज एउटा गाडी छ भने त्यो गाडी कसरी बनिएको, कहाँबाट बनिएको त्यो लेख्नुहोस्। अनि वर्णन भनेको त्यो कुन चाहिँ टाइमिङमा, टाइम डेट अनि घटनाको पुरा विवरण गर्नु। अनि विचारात्मक भनेको त्यो घटना नहुनको लागि चाहिँ त्यो मान्छेले बरु यताबाट गएको भए घटना हुँदैन भनेर भन्नु चाहिँ विचारात्मक भयो। अब भावनात्मक भनेको चाहिँ भावनामा सपोज त्यो मान्छे जाँदै नगएको भए तपाईँको भावनामा सोचेर, अनि भावना र विचारात्मक चाहिँ झन्डै झन्डै उस्तै उस्तै छ तर अलिअलि मात्रै फरक छ। र यो चारवटामा तपाईँहरूले खासै याद गर्नुपर्ने कुरा केही पनि छैन, जस्ट तपाईँहरूलाई चार प्रकारको हुन्छ भनेर मैले जनाइदिई मात्रै राखेको। र हरेक निबन्ध चाहिँ 3 भागमा बाँडिएको हुनुपर्छ भनेर चाहिँ निबन्ध लेख्नुभन्दा अगाडि चाहिँ नियमले भन्दछ। 3 अलग अलग अङ्ग खण्डमा प्रस्तुत गर्नुपर्छ। सबैभन्दा पहिलो प्रस्तुत अथवा खण्ड चाहिँ के हो भने भूमिका। भूमिका भनेको मतलब चाहिँ कुनै पनि एउटा तपाईँलाई टपिक दिएर गाडीको विषयमा तपाईँलाई आज निबन्ध लेख्नु भनेर भन्यो अरे, त्यो गाडीको विषयमा तपाईँले डाइरेक्ट गाडीको विषयमा गाडी पहेँलो कलरको छ भनेर लेख्यो भने तपाईँको सकिहाल्छ। सो भूमिका बाँड्नु भनेको चाहिँ अब तपाईँहरूले एउटा गाडीको विषयमा तपाईँलाई लेख्नु दियो भनेदेखिलाई तपाईँले गाडी बनिनुभन्दा अगाडि के कस्तो थियो, मान्छेले कसरी चाहिँ चलाइरहेको थियो, अनि बिस्तारै बिस्तारै कसरी चाहिँ गाडी बनिँदै आयो भनेर गाडीको डल्लै भूमिका मैले भने नि तपाईँलाई गाडी बनिनुभन्दा अगाडिकोदेखि लिएर गाडी बन्नेकोसम्म त्यसलाई तपाईँले भन्छ भूमिका बाँड्नु। अनि यो भूमिका बाँड्ने तरिका चाहिँ के छ भने जहिले पनि भूमिकाहरू बाँड्दाखेरि कुनै पनि एउटा तुक्काहरू अथवा कुनै पनि एउटा भनाइलाई लिएर सुरु गर्नुभयो अथवा कुनै पनि एउटा घटनालाई लिएर सुरु गर्नुभयो भनेदेखिलाई चाहिँ एकदमै राम्रो हुन्छ। र तुक्का अनि उखानहरूको विषयमा मैले योभन्दा अगाडि पनि एउटा भिडियो अपलोड गरिसकेको छु। अनि तुक्का र उखानको विषयमा तपाईँ जान्न चाहनुहुन्छ भने त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। 3 भागमा मैले भने, फर्स्ट भूमिका, पहिलो वर्णन। अब वर्णनमा चाहिँ अब सपोज तपाईँको लागि गाडीको विषयमा लेख्नु, अब तपाईँ गाडीको वर्णन गर्नुहोस्। फर्स्टमा गाडी कसरी बनियो, कसरी गाडीको सुरुवात भयो भनेर तपाईँ लेख्नु भएपछि अब बिचमा गाडीको वर्णन, गाडीले कस्तो कस्तो, गाडीमा के के कुरा हुन्छ, गाडीले कुन कुन कुरामा तपाईँलाई मद्दत गर्छ भन्ने कुरा तपाईँले वर्णन गर्नुहोस्। वर्णन तपाईँले अलिक लामो गर्नुपर्ने हुन्छ। गाडीमा हामी यस्तो सुविस्ता भयो, अब पहिला गाडी नहुँदाखेरि यस्तो थियो, हिँड्नु पर्थ्यो भनेर तपाईँले गाडीको विषयमा तपाईँले धेरै नै वर्णन तपाईँले गर्नुहोस्। र दुई भाग तपाईँले बुझिहाल्नु, भूमिका भनेको सुरुवात हो, वर्णन भनेको त्यसको मेन बडी, अनि अर्को उपसंहार भनेको चाहिँ, उपसंहार भनेको चाहिँ टक्कै मिलाएर तपाईँले त्यसलाई अन्त गर्नु पर्यो। सो अन्त गर्ने तरिका पनि त्यही हो, तपाईँले एउटा कुनै भनाइलाई, कुनै तुक्कालाई, कुनै एउटा पुर्खौलीदेखि आइरहेको एउटा शब्दलाई अथवा एउटा कुनै पनि घटनालाई लिएर तपाईँले अन्त गर्नुभयो भने तपाईँको एकदमै राम्रो तपाईँको भनौँ निबन्ध देखिन्छ। सो निबन्ध लेख्ने तरिका चाहिँ यही हो। सो यति तिनवटा भाग चाहिँ तपाईँले निबन्धको याद गर्नुभयो भनेदेखिलाई तपाईँको निबन्ध चाहिँ एकदम पर्फेक्ट भएर जान्छ। पहिले सुरुमा त्यो कुनै कुराको जनाउनु, अनि बडी लेख्नु, लास्टमा अन्त्याउनु, तिन भागमा तपाईँको निबन्ध बाँडिएको हुन्छ। तर तपाईँहरूले निबन्ध लेख्दाखेरि सुरुमा तिन चार लाइन चाहिँ राम्रो लेख्नुहोस्, अनि लास्टको जुन चाहिँ त्यो अन्त्याउने पार्ट छ त्यो पार्ट चाहिँ तपाईँ लास्टमा दुई तिन लाइन चाहिँ राम्रो लेख्नुहोस्। किनभनेदेखिलाई जहिले पनि पेपर काट्नेको हातमा हुन्छ, अनि पेपर काट्ने मान्छेलाई चाहिँ अब मिनट मिनटको एउटा पेपर काटेको पैसा दिइन्छ, अनि जतिवटा छिटो पेपर उसले काट्यो त्यति नै उसले पैसा कमाउँछ। सो त्यसो गर्नु हुनाले तिनीहरूले कहिले पनि त्यो एन्सर डल्लै तपाईँले दुई तिन पन्ना लेख्नु भएको छ भने कहिले पनि डल्लै पढ्न उनीहरूले सक्दै सक्दैन। उनीहरूले हेर्छ पहिले सुरुमा यसले कसरी लेखेको छ अनि अन्तमा यसले कसरी लेखेको छ, अनि सुरु र अन्त उसको अलिकति राम्रो देख्यो भने उसले फुल मार्क्स दिइहाल्छ तपाईँलाई। त्यसै कारणले गर्दा सुरु र अन्त चाहिँ तपाईँले एकदमै ध्यान दिनुहोस्, बिचमा तलमाथि जे पनि तपाईँले लेख्नु सक्नुहुन्छ। अब यो सँगसँगै इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ कुन चाहिँ टपिकको निबन्ध चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँलाई आज म देखाउँदैछु। क्लास 10 अनि क्लास 12 मा अस्ति पनि एउटा टपिकमा निबन्ध लेख्नु आएको थियो। तिन चारवटा तपाईँलाई टपिक दिन्छ, त्यसमा तपाईँले छानेर निबन्ध लेख्नुपर्ने हुन्छ। सो निबन्ध लेख्दाखेरि तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ सबैभन्दा बेसी सोधिएको र तपाईँले लेख्नु लगाएको निबन्ध चाहिँ गाउँको महत्त्व जनाउँदै निबन्ध लेख भनेर चाहिँ धेरैचोटि आएको छ। सो तपाईँहरूलाई आज म गाउँको निबन्ध कसरी लेखिएको छ किताबमा भन्ने कुरा म पढेर मजाले तपाईँहरूलाई सुनाउँदैछु। तपाईँहरूले यो हेडफोन मात्रै लगाएर सुन्न पनि सक्नुहुन्छ। अनि अर्को कुरा के भन्न चाहन्छु भने तपाईँले डिट्टो यही लेख्नुपर्छ भन्ने छैन, तर जस्ट तपाईँहरूलाई म पढिदिन्छु, यति पढिसकेपछि तपाईँलाई आइडिया भइहाल्छ कि तपाईँले आफ्नै शब्दमा आफै तपाईँले मिलाएर लेख्न पनि सक्नुहुन्छ। जस्ट तपाईँलाई म पढेर सुनाउँदैछु। यो सँगसँगै अरू पनि दुई तिनवटा टपिक एकदम महत्त्वपूर्ण छ, त्यो पनि म तपाईँलाई अन्तमा दिनेछु। सो गाउँले अथवा गाउँको महत्त्व बारेमा चाहिँ निबन्ध कसरी लेखिन्छ भनेर तपाईँहरूलाई म एउटा उदाहरणसहित पढेर सुनाउँदैछु। सो तपाईँले सुन्न सक्नुहुन्छ। फर्स्टमा उसले अब भूमिका बाँड्दैछ, हेर्नुहोस् है। थोरै मानिसहरूको बसोबासो भएको फराकिलो ठाउँ हो गाउँ। भन्नुहोस् है, अब मानिसहरू कम्ती भएको जग्गालाई चाहिँ के भन्छ? गाउँ भन्छ। सो प्रकृतिको न्यानो काखमा रमाएको हुन्छ। गाउँ स्वच्छ, सुन्दर र मनोरम हुन्छ। गाउँ चाहिँ एउटा स्वच्छ हुन्छ अनि सफा हुन्छ अनि एकदमै रमाइलो पनि हुन्छ। गाउँको स्वच्छ जलवायुमा हामी आनन्दको अनुभव पनि गर्न सक्छौँ। आजको आधुनिक युगमा मानिसहरू सहरी जीवनदेखि अघाएर फेरि गाउँतर्फ फर्कँदैछन्। एउटा समय यस्तो थियो, मानिसहरू सुख र सुविधाको खोजीमा गाउँलाई त्यागेर सहरतर्फ जान्थे अथवा जान्थ्यो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। सहरमा मानिसहरूको घुइँचो जति जति बढ्दै गयो उति उति अनेक समस्या जन्मन थाले। सुख र सुविधाको सपना बोकी सहर पस्नेहरू आज पुन गाउँको यादमा तडपिरहेको छ। सहरको कोइलामय वातावरणमा त्रासित अधिकांश मानिसहरू गाउँका शान्त वातावरणको खोजीमा भौतारिरहेका छन्। आजका गाउँघर हिजो जस्तो दुर्गम र विकट छैन। गाउँमा पनि धेरै भौतिक पूर्वाधारको निर्माण तीव्र गतिमा भइरहेको छ। शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार जस्ता आदि आवश्यक कुराहरू गाउँमा पुर्याउन, सुविधा उपलब्ध गराउन सरकार सक्रियका साथ लागिरहेका छन्, जसको फलस्वरूप आज गाउँले जीवनमा बाँच्नेहरू आधुनिक युगको हरेक सुख सुविधाहरूबाट वञ्चित हुनुपर्ने अवस्था छैन। अब जुन हिजो थियो। गाउँको आफ्नै विशेषता छ। आजको सभ्य समाजको अहिले आएर गाउँ बस्तीको महत्त्व बुझ्न थालेको छ। गाउँ बस्ती परिश्रमले सजिएको छ। यहाँका सोझा सिधा मानिसहरू पौरखमा रमाएका हुन्छन्। आफ्ना संस्कार, संस्कृति, वेशभूषा, भाषा आदिको जमेरा गर्न गाउँ सफल छ। सहरले धमिल्याएको मानसिकता सङ्कीर्ण हुँदैछन् भने गाउँको मानसिकता आकाश जस्तो फैलिएको हुन्छ, झरना जस्तो गतिशील हुन्छ अनि हिमाल जस्तो पवित्र हुन्छ। गाउँको स्वच्छ वातावरणमा फलेका फुलेका स्वस्थकर सागसब्जी, फलफुल र अनेक सेवनले गाउँ स्वस्थ र सबल हुन्छ। सबैले आज आएर जैविक खेतीपातीको महत्त्व बढेर गएको छ। मानिसहरू स्वच्छ, सफा, मिसावट रहित खाद्य पदार्थको निम्ति मरिमेट्छन्। गाउँको खुल्ला वातावरणमा भ्रमण गर्न असङ्ख्य सहरवासी आउने गर्छ। गाउँ बस्तीको रहनसहन, जीवनशैली आदिद्वारा प्रभावित भई उनीहरू प्रशस्त खर्च गर्न पनि हिचकिचाउँदैनन्। अहिले आएर ग्रामीण पर्यटनको अवधारणा बढ्दै आएको छ। गाउँ गाउँमा होमस्टे र कटेजहरूको सञ्चालनले गाउँलेहरूको आर्थिक स्थितिमा सुधार आउनका साथै बेरोजगारी समस्या पनि केही सीमासम्म समाधान भएको छ। यसरी जति जति आधुनिकताले मानव सभ्यतालाई आक्रान्त पार्दै उति नै ग्रामीण सरकारको जोगाड गर्नु आजको आवश्यकता देखिन्छ। यो गाउँको महत्त्व एकदमै महत्त्वपूर्ण निबन्ध थियो भनेदेखिलाई गाउँको महत्त्व सँगसँगै समयको मूल्य भनेर यो समयको मूल्यमा निबन्ध लेख्नुहोस् भनेर पनि धेरैचोटि बोर्डमा सोधिएको छ। तर तपाईँहरूले यसलाई स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। समयको मूल्य भनेर अति नै लामो निबन्ध यस किताबमा लेखिएको छ। यहाँदेखि लिएर यहाँसम्म तपाईँको एक पन्ना भयो भनेदेखिलाई यो चाहिँ विशेष गरी क्लास 12मा, कक्षा 12मा सोधिएको छ यो एक पन्ना। अनि साथसाथै यहाँसम्म यो समयको महत्त्वको विषयमा भनिएको छ। अर्को इम्पोर्टेन्ट टपिक यो चाहिँ 10 अनि 12 दुवै इक्जाममा, दुवै बोर्डको इक्जाममा धेरैचोटि सोधिएको छ। त्यो चाहिँ के हो भनेदेखिलाई जीवनमा खेलको महत्त्व, यसको विषयमा पनि तपाईँहरूलाई धेरैचोटि निबन्ध लेख्न लगाएको छ। यसको निबन्ध तपाईँले यहाँदेखि सुरु भएर यहाँ अन्त हुन्छ, तपाईँको दुई पेजमा तपाईँको यहाँ अन्त हुन्छ। यहाँ तपाईँको अन्त भएको छ यो पेज। तपाईँले यसलाई मजाले स्क्रिनसट गरेर आफै पनि पढ्न सक्नुहुन्छ अथवा कुनै दिन म तपाईँहरूको लागि यसरी नै एउटा पढेर सुनाइदिन्छु ताकि तपाईँहरूलाई लेख्न सजिलो होस्। किनभनेदेखि निबन्ध तपाईँहरूले यही लेख्नुपर्छ भन्ने छैन, जस्ट तपाईँहरूलाई अलिकति आइडिया भएर केही कुराहरू याद भयो भने पनि धेरै नै हुनेछ। सो गाइस, आजको भिडियो यहीँसम्म थियो। फेरि पनि हामी नयाँ भिडियोमा भेट्ने नै छौँ।